सम्पूर्णमा नमस्कार, फेरि पनि म उपस्थित भइसकेको छु। हाम्रो माझ भाइ हुनुहुन्छ, भाइको अन्तर्वार्ता लिने क्रममा। मेरो नाम चाहिँ अमृत राई।
नमस्ते, मेरो नाम चाहिँ भुवन भण्डारी।
भुवन भण्डारी भन्नु बित्तिकै मलाई के याद आउँछ भने भुवन भण्डारी सानो थियो, पहिला 5 कक्षामा पढ्थ्यो होइन, हिमशिखर कप खेल्दाखेरि भुवन भण्डारीले हेडिङले गोल हालेको अझै पनि मलाई याद छ। त्यो चाहिँ कस्तो लाग्छ भुवन भण्डारीले त्यो गोल हाल्दाखेरि चाहिँ, हिमशिखर कप नजिताए पनि सेकेन्ड हुँदाखेरि कस्तो भुवन भण्डारीको रियाक्सनहरू? मलाई चाहिँ के लाग्छ भने नेमसङ र भण्डारी चाहिँ हाम्रो डुओ हो जस्तो लाग्छ कि क्लबमा, के साँच्चै हो यो?
पहिले।
अनि अहिले चाहिँ?
अहिले पनि त्यस्तै।
भण्डारीले राम्रो खेल्छ, भण्डारीले राम्रो खेल्छ भन्छ सबैले होइन, म पनि भन्छु भण्डारी राम्रो स्ट्राइकर हो, फिनिसिङ राम्रो छ भनेर। तर बिचमा के भयो, भण्डारी खेल्नु सकेन, कमजोर हुँदै गयो, किन, के कारणले?
अब अलिक इन्जुरीहरू त्यसै।
त्यो इन्जुरीहरू भइरहँदाखेरि चाहिँ कस्तो पेन भयो होला त, म खेल्छु फेरि ब्याक हुन्छु भन्ने भयो?
भयो।
अनि भण्डारीको चाहिँ यात्रा चाहिँ कसरी भयो त? भुवन भण्डारीको चाहिँ यात्रा किन, भण्डारी चाहिँ किन नाम चाहिँ कसले दियो त सुरुमा?
हिमशिखर खेल्दाखेरि कोचले दिनुभएको नाम।
अनि भुवन भण्डारीको यात्रा चाहिँ फुटबल चाहिँ कसरी भयो त सुरुमा, यो क्लबमा कसरी आइपुग्यो?
सुरुमा म पहिले घरतिर बल खेल्थेँ, अनि खेल्दाखेरि एक दिन चाहिँ मम्मीले अब यहाँ बल खेलेर के हुँदैन, क्लबतिर जानुपर्छ भन्नुभयो। अनि दाइलाई बोलाउनु भएको छ, अनि यहाँ फेयर फुटबल क्लबमा आएको।
फेयर फुटबल क्लबमा आइरहँदाखेरि भुवन भण्डारीले गरेको गोलहरू अझै पनि मलाई याद छ होइन, कति त भिडियो मसँग पनि छ होइन, हामीसँग युट्युबमा पनि छपछपी छ। भुवन भण्डारीले गोल हालिरहँदाखेरि चाहिँ मलाई के लाग्छ भने उसको स्ट्राइकरमा हुनुपर्ने गुण खतरा छ होइन, तर अब अझै पनि राम्रो गर्नु भुवन भण्डारीले भन्छु हामी चाहिँ होइन। अब भण्डारीले खेलिरहँदाखेरि भुवनको चाहिँ नाम चाहिँ आमासँगै माथि आउनु पऱ्यो है, किन मेरो छोरा चाहिँ भन्नु पऱ्यो, प्राउड फिल गर्नु पऱ्यो कि राम्रो गर भनेर। त्यो ए बिग्रेर हिँड अरे भनेर चाहिँ नसोचौँ होइन, त्यस्तो नगरौँ होइन, राम्रो गर्नु है, हाम्रो चाहिँ यो शुभकामना छ। अनि यो क्लबमा बसिरहँदाखेरि चाहिँ तिम्रो बेस्ट फ्रेन्ड चाहिँ को हो?
बेस्ट फ्रेन्ड अब छैन यहाँ, सबैजना त्यस्तै उत्तिकै।
एकजना त होला नि त, एकजना नाम भन्नुपर्दा।
एकजना नाम भन्नुपर्दा आसिम राई।
आसिम राई। अनि यहाँ सबैभन्दा कमेडी चाहिँ को लाग्छ क्लबमा?
कमेडी त आशिष राई।
किन आशिष राई?
आशिष राई हाँसिरहेको छ, नाचिरहेको छ, के के ऱ्याप स्याप हानिरहेको छ।
आशिष राईको त्यो त हामी पनि हेर्छौँ कमेडी, ऊ राम्रो छ होइन, कमेडी गर्छ। अनि फुटबलको यात्रामा चाहिँ को चाहिँ प्लेयर खतरा लाग्छ यो क्लबको चाहिँ, यो टिम यो चाहिँ प्लेयर भयो भने हामी जित्छौँ भन्ने?
सबैभन्दा खतरा मिङ्सो।
मिङ्सो लिम्बू। मिङ्सो लिम्बूको गेम राम्रो छ, धेरै राम्रो छ ऊ, तर ऊ अलिक अल्छी गर्छ, आउँदैन ट्रेनिङ होइन, तर ऊ राम्रो छ मिङ्सोको, मैले पनि हेर्छु, म भन्छु मिङ्सोलाई कति होइन। अब मिङ्सोको यात्रामा होइन, मिङ्सोले यात्रा गरिरहँदाखेरि ऊ अझै राम्रो खेल्छ भन्ने पनि म चाहन्छु। अनि तिमीहरूको भोलिको दिनमा अब के छ त, अब सङ्घर्ष होइन कति छ, अझै ट्रेनिङ हार्ड गर्ने हो कि होइन त?
गर्ने, अब ट्रेनिङ अझै जित्नै बाँकी छ, गेमहरू कति टुर्नामेन्टहरू खेल्नै बाँकी छ।
त्यो भुवन भण्डारीको एउटा निराशपन छ नि जुन डिआइजी कपमा हार्दाखेरि त्यो कस्तो लाग्यो?
त्यतिखेर त दुःखै लाग्यो हार्दाखेरि, दर्शकहरू बिच त्यत्रो।
ठिक छ, अब योपालि जित्नुपर्छ होइन, अब मिहिनेत गर्नुपर्छ भुवन भण्डारी, अब अझै सङ्घर्ष गर्नुपर्छ होइन, त्यही हो ठुलो कुरा। अनि भुवन भण्डारीको अब यात्रा कस्तो छ, अब निरन्तर फुटबलमै छ कि के छ त?
फुटबलमै छ निरन्तर अब यात्रा।
भुवन भण्डारीले चाहिँ एउटा नेपालको जर्सी लाउने हो कि क्लबको मात्र लगाएर खेल्ने?
नेपालको जर्सी लाउने त्यो सबैको इच्छा हुन्छ।
अनि
क्लबको पनि त्यो नाम त अब राख्नुपर्छ हामीले।
अनि भुवन भण्डारीले फुटबल खेलिरहँदाखेरि होइन, गरेको गोलहरूको सबैभन्दा खतरा गोल हालेको चाहिँ कुन जस्तो लाग्छ, कुनसँग खेल्दाखेरि खतरा गोल हालेको जस्तो लाग्छ?
खेल्दाखेरि स्टार्टिङ पोइन्ट अब सबैको त्यस्तै हुन्छ।
होइन, मतलब यो अहिलेसम्म यत्रो उमेरमा खेल्दाखेरि सबैभन्दा खतरा गोल आफूले आफूलाई क्या खतरा गोल हालेको कुन चाहिँ जस्तो लाग्छ?
प्याप्सन।
कोसँग?
डिपोट ह्याट्रिक हान्दाखेरि।
ह्याट्रिक हानेको डिपोटसँग?
हजुर।
कहिले?
सेकेन्ड प्याप्सनतिर।
ए हो?
हजुर।
ए, सेकेन्ड भन्दाखेरि यो पहिला कति, 6 क्लासमा?
6 क्लासतिर।
6 क्लासमा हो। ठिक छ। अब भुवन भण्डारीले ह्याट्रिक हानेको होइन, त्यो त्यति बेला चाहिँ कस्तो महसुस भयो?
त्यतिखेर आफ्नो टिमलाई जिताउनु पाउँदाखेरि खुसी।
अनि भुवन भण्डारीको कहिलेकाहीँ त त्यो पुरा त्यो डराउँछ पनि त, किन डराउँछ त त्यो?
म भन्छु बलले लागेर मर्दैनस् भन्छ, त्यो डराइरहेको हुन्छ, किन त्यो चाहिँ?
अब आत्तिन्छ त प्लेयर बल आउँदाखेरि।
अनि त्यो कोचले तिमीलाई कहिलेकाहीँ गाली गरिरहँदाखेरि तिमीलाई रिस उठ्छ कि रिस उठ्दैन?
त्यो चाहिँ त्यति साह्रो त रिस उठ्दैन, अब जे भने पनि हाम्रै लागि हो। जति कराए पनि अब त्यो इक्लिनु पऱ्यो।
अनि भाग्नु मन लाग्दैन नि यहाँ होस्टेलदेखि कि लाग्छ?
लाग्दैन।
अनि फुटबल खेलिरहँदाखेरि भुवन भण्डारी फुटबल खेलिरहँदाखेरि फुटबलमा धेरै दुर्घटनाहरू हुनसक्छ होइन, त्यो पनि आफ्नो ठाउँमा छ। तर भुवन भण्डारी त त्यसो जोगिएर खेल्छ होइन, त्यो कोही त्यो चासचुस गर्दैन भुवन भण्डारी। अरूले चाहिँ म जान्नु भुवन भण्डारी त्यसो जाँदैन, त्यो उसको बानी नै हो पहिलादेखि आदत। अनि त्यो अब यो क्लबमा बसिरहँदाखेरि होइन, अझै पनि तिमीले केही गर्नुपर्छ, केही सङ्घर्ष सिक्नुपर्छ भनेर चाहिँ हो म अझै पनि तिमीलाई साथ गर्दैछु। अनि तिमीलाई कस्तो लाग्छ कहिलेकाहीँ यहाँको सबैभन्दा राम्रो कोच को को जस्तो लाग्छ तिमीलाई?
यहाँको राम्रो कोच अब अमृत राई।
अनि
अनि मनोज रोकाहरू।
किन मनोज रोका दाई, अमृत राई चाहिँ किन राम्रो लाग्छ? अरू पनि कोच हुनुहुन्छ।
अब जति कराए पनि अब ट्रेनिङ गराउनुहुन्छ, माया गर्नुहुन्छ त्यसै।
तिमीले यो भनिरहँदाखेरि तिमीहरूलाई यो विदेशी कोच ल्याउँदाखेरि तिमीलाई कस्तो भएको थियो?
विदेशी कोचले अब चाहिँ अलिक हाम्रो गेम इम्प्रुभ हुने भयो।
विदेशी कोचको नजरमा त भुवन भण्डारी खतरा लागेको अरे कि कोचलाई, तर he feel shy and he feel so bad for me because he will be if he will be in India then I will pick up him भनेर भन्थ्यो। भन्दा मतलब त यदि इन्डियामा छस् भने तँलाई म पिक गर्छु भनेर भनेको थिएँ। तर कारणवश नेपालमा छ होइन, अझै पनि कोचले मनपर्छ, कुरा गरेको छ भण्डारी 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 भनेर, के गर्दैछ भण्डारी भनेर मलाई सोध्छ। अनि राम्रो छ, फिट छ भनेर सोध्छ। कसरी चाहिँ कोचको नजरमा बस्नु सफल भयो?
अब हार्डवर्कहरू जस्तै।
त्यो विदेशी कोच ल्याउँदाखेरि चाहिँ तिमीहरूले कस्तो फुटबल खेल्यौ जस्तो लाग्छ?
प्रोफेसनल, अलिक मोडर्न फुटबल अहिलेको खेल्यौँ जस्तो लाग्छ।
उहाँ कोचले सिकाएको र मैले सिकाएकोमा त म त धेरै डाउन रहेछु भनेर मैले फिल गरेँ। त्यो कोचले म पनि छक्क परेँ, अम्बो यस्तो सिकाउँछ भनेर मैले पनि भनेँ। त्यो कोचसँग मैले धेरै अन्तर्वार्ता लिएँ, मैले उसँग होइन मौका गरेँ। मेरो यदि मनमा छ भने म पनि उहाँ जस्तै कोच हुन्छु भन्ने पनि सोच आयो। तर तिमीहरूलाई त झन् तिमीहरू त अहिलेसम्म त्यत्रो प्रोफेसनल कोच लिएर आएको छु, ट्रेनिङ गराएको छु, तिमीहरूलाई चाहिँ कस्तो लाग्छ त यो क्लबले गरेको योगदानहरू कस्तो कस्तो लाग्छ?
योगदान अलिक राम्रै छ यो अरूभन्दा।
तिमीहरूलाई यो के अरे कसैले भन्छ होला नि त, दाइ यो क्लबमा नबस्नु है, यो क्लब चोचको छ भनेर भन्छ होला नि त, कति म सुन्छु। अन्त त्यो भन्छ भन्दैन वास्तविकता?
पहिला भन्थ्यो, अहिले त भन्दैन।
किन चाहिँ भन्छ त?
पहिला अलिक यो क्लब चलेको थिएन अरूभन्दा, अहिले अलिक टपमा छ धरानमा यो क्लब।
यो क्लबमा तिमीहरूले टुर्नामेन्ट खेलिरहँदाखेरि तिमीहरूले अहिलेसम्म सबैभन्दा जित्दाखेरि कुन चाहिँ ट्रफी जित्दाखेरि खुसी भएको छ?
टुर्नामेन्ट खेल्दा सबैभन्दा
कुन चाहिँ गेम खेल्दाखेरि जित्दाखेरि चाहिँ कस्तो खुसी लागेको छ अहिलेसम्म?
अहिलेसम्म प्याप्सन, अब प्याप्सन त पहिलेदेखि खेल्दै आएको, लगातार 3 चोटि जित्दाखेरि चाहिँ
हो, केटाहरूले त खतरा जित्यो नि 3 ताल त, ल इतिहास रच्यो होइन। अब तिमी पनि अब जम्प गरिहाल्यौ न त, तिमी पनि पाउँथ्यौ होइन। त्यही हो, तर अब क्लास 8सम्म मात्र हुन्छ त्यो प्याप्सन खेलिरहँदाखेरि। अब के छ त फ्युचरमा, अब चाहिँ राम्रो प्लेयर हुनेछ कि सकियो त अब?
राम्रो प्लेयर हुनेछ।
मम्मीको नाम राख्नुपर्छ, बाबुआमाको नाम इज्जत राख्नुपर्छ, बाबुआमाको खतरा खेल्नुपर्छ, त्यति हो होइन। अब अझै राम्रो भयो भनेर अझै राम्रो गर्नुपर्छ है।
हुन्छ।
यति भन्दै होइन, जाँदा जाँदै अन्त्यमा के छ फेयर फुटबल क्लबलाई केही सुझावहरू सल्लाहहरू केही दिन्छ?
फेयर फुटबल क्लबमा अलिक एडमिसन पनि ओपन हुँदैछ अहिले, नयाँ प्लेयरहरूलाई पनि राखिँदैछ, फेसिलिटिजहरू पनि बढ्दैछ यहाँको, त्यसै ट्रेनिङहरू पनि राम्रो प्रपर डेली हुन्छ। यति भन्दै
यति भन्दै बिदा माग्न चाहन्छु हो।
हजुर।
हस् त, ओके, धन्यवाद ल।